Hey guys, good morning. Suryadev, आज चाहिँ हो, कति हो आजको? ए, 28 अफ मार्च। अन्त म चाहिँ फेरि स्कुटीमा बसिरहेको छु बजार गएको अब चाहिँ। सो बिहान बिहानको टाइम हो, दिन दामी भइरहेको छ। Stay tuned. So guys, म चाहिँ बजार पुग्नु आँटेँ, तर पछाडि हेर्दाखेरि चाहिँ नभने पनि I guess 15वटा जस्तो त इनोभा राखिरहेको थियो। किन हो तर केही छ क्या आज? केही छैन। देखिरहेको छु। सो गाइस, दही किन्नु थिएँ, मैले दही किनेँ, अब घर जानुपर्छ। के देखाउँ भन्दाखेरि चाहिँ यहाँ अगाडि इनोभाको लाइन मात्रै हेर्नुहोस् ल। Just count. आमामा, के को लागि होला यत्रो इनोभा? घुम्नु गएको मान्छे? सो गाइस, म भिन्डी किन्नु गएको थिएँ, बाबाले किन्नु भन्नुभएको थियो हो, त्यो त पाइनँ। सो मैले दही मात्रै किनिकन आएको हो। सो अब एक प्लेग्राउन्डको त्यता पनि जानुपर्ने हो, प्लेग्राउन्डको त्यता पनि सब्जी बस्छ नि त। सो हेरौँ। तपाईँहरूलाई त यो रोड याद भइसक्यो होला अब डेलीको। यो चाहिँ प्लेग्राउन्ड यहाँको, फेरि देखाइदिएको। यहाँको मान्छेहरू अचम्मको छ यहाँ। ओए आन्टी फेरि आफ्नै उयसमा। सो गाइस, प्लेग्राउन्डमा पनि पाइनँ भिन्डी, अब अलिकति अगाडि हेर्नु पऱ्यो, छ छैन, के हो कसो हो। हाम्रो गाडी त फेरि आफै चल्छ नि क्या, थिच्नु पनि पर्दैन, ब्रेकमा मात्रै छ। गाइस, जैसा कि आप सब लोग देख सकते हैं, यहाँ पे दूर दूर तक सब्जी का ऐस भी नहीं है। सो यतापट्टिबाट जाउँ भनेको। सो गाइस, डगेश भाइ, ग्रुप अफ डगेश भाइ, मतलब दुईजना थियो, अझै थियो, मैले सुट गरिनँ। सो यता पनि छैन रहेछ। यो पहिलाको प्लेग्राउन्ड यता आउनु सानो हो नि त। सो let's see, अब यतापट्टि तान्छ कि तान्दैन, तान्यो नि उकालो। सो यता सब्जी छैन, उता पनि छैन, भिन्डी छैन। अब लगता है मुझे घर की तरफ जाना पड़ेगा। स्कुटी छ, मोटो भ्लग गरौँ भनेको, घरदेखि बिहान सब्जी, सब्जीदेखि बिहान घर, यति नै। कहाँबाट हुन्छ? सो त्यही कारण अब जे हुन्छ अब त्यही देखाइदिन्छु, अरू त केही छैन, त्यति नै अब। सो गाइस, फेरि प्लेग्राउन्ड आइपठाएँ, पछाडि बस आउँदैछ। सो बस के आने से पहले मुझे निकलना होगा। सो अगाडिबाट गाडी आउँदैछ। एउटा हातले चलाउनु त्यति युज हुँदैन रहेछ हौ, क्यामेरा बोकेर। केही छैन। यहाँ त फेरि के भन्छ, 50-60 वर्षको मान्छेहरू पनि फुटबल खेल्दै गरेको हुन्छ। यो भन्छ नि क्या, India is not for beginners. So guys, घरको गोलाइ आइपुगेँ। यता पनि छ बाटो। सो आइपुगेँ। So guys, this is my breakfast. यो चाहिँ हो इस्कुसको भुजिया जस्तो रहेछ, अन्त एग, अन्त क्युकम्बर, अन्त रोटी, अन्त दही। यस, दही, अन्त दुध। So hey guys, welcome back. अब चाहिँ म यता आइरहेको छु, नौकाघाटको मोड भन्छ यसलाई। सो यता आइरहेको छु। सो यता किन आयो भन्दाखेरि चाहिँ सानो काम परेको छ, सो त्यही गर्नु आएको। I hope क्यामेरामा देख्दै होला। घाम त गरम छैन त आज, आम्मामा, चारवटा घाम लागिरहेछ आज। के काम भन्दाखेरि चाहिँ यता एडमिसन गराएको छु भाइलाई हो, मतलब बाबुले गर्नुभएको छ यता स्कुलमा। सो त्यही बुक्सको लागि बोलाइरहेको छ। सो त्यही बुक्स लिनु जानु पऱ्यो। स्कुटी ल्याउँ भनेको थिएँ कि भित्र, तर ट्राफिक छ नि त एकन, ट्राफिकमा त नलैजाउँ भनेर। गरम गरम, यता ब्लक गरिरहेको छ बाटो, गाडीहरू जाँदैछ, ट्राफिक हब पनि यहीँ छ। सो यो स्कुल हो, यता गएको म। Let's see. बुक्सको लागि के भन्छ। सो गाइस, यता आइरहेको छु। सो हेरौँ यता के हुन्छ, स्लिप लेख्नु हुँदैछ यता। सो गाइस, यता स्टार्टिङ छ स्कुलको। मैले बुक्सहरू पनि लिइसकेँ। सो अब रोड क्रस गरेर स्कुटीमा बैठना पड़ेगा। उता भारी भएन त हौ। सो गाइस, अब चाहिँ ऊ पर पुग्नुपर्ने, रोड क्रस गर्नुपर्छ। Let's see, let's see, let's see. ऊ बडा बाउहरू बसिरहेको छ, बडा बाउ। सो गाइस, अब चाहिँ घर लाग्दिनु पर्छ। ए अरे, सुसु गर्दै रहेछ। सो हे गाइस, अब चाहिँ मेरो लन्च टाइम भयो। अन्त लन्च टाइममा चाहिँ आज राइस एन्ड छ दाल एन्ड छ आलुको भुजिया, अन्त कुनै के मिक्स छ यसमा, अन्त छ यो, yes, this is chicken curry. Yes, not chicken sabji, this chicken curry, CURRY. So yes, and एउटा स्पेसल। सो गाइस, अहिले चाहिँ स्न्याक्स टाइमको लागि म्यागी रेडी छ। सो होप राम्रै आउँदैछ होला। So hey guys, that's it for today. So make sure to like this video, share गर्नुहोस् होला। अन्त त्यति नै। So I'll catch you guys tomorrow.